अजामिलको कान्छो सन्तान जन्म्यो, नारायण नाम राखे। वृद्ध अवस्थामा जन्मेको त्यो नारायण, अजामिल नारायणलाई अत्यन्तै प्रेम, एकदम आसक्ति थियो नारायणप्रति। हरेक पल नारायण नारायण यस प्रकार स्मरण गर्थ्यो। दायाँ फर्क्यो नारायण, बायाँ फर्क्यो नारायण। यसै पनि ती सानसाना बालकहरू सबैको हृदय चोर्ने गर्छन्। तिनमा जो सुलभता हुन्छ, सहजता हुन्छ, इमान्दारिता हुन्छ, सत्यता हुन्छ, दया हुन्छ, पवित्रता हुन्छ, यी सद्गुणहरू हुन्। र जोसँग यो सद्गुण हुन्छ स्वतः त्यो सद्गुणले आकर्षित गर्छ। भक्त भागवतहरू हुर्किसकेर बढिसकेर हामी जस्तो भएर पनि यी सद्गुणहरू रह्यो भने व्यक्ति स्वतः आकर्षित हुन्छ। हामीमा चाहिँ त्यो सद्गुण नहुने भएर कोही आकर्षित नहुने हो। तर बालकप्रति सबै आकर्षित हुन्छ नि। भलै बच्चाहरूले अलिअलि छुस्कराइ गर्लान्, छुस्कराइलाई अन्यथा लिन्नन्। बच्चाहरूको छुस्कराइलाई सहजतापूर्वक माफी दिएर बच्चाहरूप्रति एकदम स्वाभाविक आसक्ति हुन्छ सबैलाई, त्यो वात्सल्य हुन्छ, स्वाभाविक रूपमा त्यतापट्टि झुम्मिन खोज्छौँ। किन त तिनीमा यी सद्गुणहरू हुन्छन्। जति हुर्किँदै गयो सद्गुण सिद्धिँदै जान्छन्, दुर्गुण बढ्दै जान्छन्। हुर्किँदै गए पछाडि दुर्गुणहरू पनि हुर्किँदै बढ्दै जान्छन्, ज्यादा बाटो हुँदै जान्छौँ त्यस पछाडि। अनि हाम्रो चाहिँ मान्छेहरू यसो टाढा पर्ने, सङ्गतमा पर्ने नि दुईचोटि सोच्नुपर्ने त्यस पछाडि हुने हो। त्यसकारण ती बालकहरूमा जो सद्गुण हुन्छ त्यो सद्गुण ती बालकहरूमा हुने सद्गुणका कारण पनि बालकहरूप्रति स्वतः झुकाव हुन्छ। त्यहाँमाथि आफ्नो सन्तान अजामिलका लागि त्यतिले मात्र नभएर कान्छो सन्तान, बुढेसकालमा 80 वर्षको उमेरमा पाएको सन्तान, अनि त्यो सँगसँगै त्यो तोतले बोली बोल्न ढङ्गले जान्दैनन्। बाबा भनेको पनि बा मात्र भन्छन्, आमा भनेको पनि आ मात्र भन्छन्, भोक लाग्यो भने माम माम हाम माम भन्छन्। त्यसैमा रमाइलो लाग्छ, त्यसै त्यो रमणीय लाग्न लाग्छ अनि स्वाभाविक आसक्ति पैदा हुन लाग्छ। अहो मेरो बाबुले, मेरो नानीले हाम हाम भन्न लाग्यो भनेर खुसी हुन्छ, मेरो बच्चाले माम माम भन्न लाग्यो भनेर खुसी हुन्छ। ओहो आज मेरो बाबुले, आज मेरो नानीले, आज मेरो छोराले मलाई बाबा भन्यो, मलाई पापा भन्यो, यसमा खुसी हुन्छ। अनि अजामिल त 80 वर्षको जर्जर भएको शरीरको शारीरिक अवस्था, त्यो नारायण कान्छो छोरो, यति आसक्ति थियो, बार बार उठ्दा बस्दा खाँदा सुत्दा नारायण नारायण यस प्रकार स्मरण गर्थ्यो र बार बार पथभ्रष्ट बनेकी त्यो नगरवधुलाई पत्नीका रूपमा स्वीकार गरेर आचरणहीन सदाचारहीन सदाचारबाट भ्रष्ट भएको अजामिलको पाप नामाभासका कारण घट्न लाग्यो, कम हुँदै गयो। अब समय सँगसँगै कालक्रमले मृत्युलाई नै त जितेका कसैले छैनन्। यसकारण अजामिलको पनि यो शरीर छोड्ने बेला आयो, मर्ने दिन आयो। गरेको पाप अनुसार नरकमा लानका लागि यमराजका दूतहरू आए। यमराजका दूतहरू आए। कस्ता थिए त यमराजका दूतहरू? बडो देख्दै विकराल दारी भएका, तामा पगालेको तामा जस्ता तीखा तीखा दारी भएका, काला काला धम्मर ध्वास परेका, देख्दै दिशा पिसाब निस्किने आत्तिएर डरले। कहिलेकाहीँ हामी ज्यादा डरायौँ भने पिसाब खुस्किन्छ नि, ती बिल्कुल त्यस्तै देख्दै डरले दिशा पिसाब जाने। कहिलेकाहीँ मृत्युका समयमा हामीले सहजतापूर्वक आकलन गर्ने गर्छौँ यो व्यक्तिको गति के भयो भनेर। अधिकांश अधोगति हुने व्यक्तिको मृत्युका समयमा दिशा पिसाब निस्कने गर्छ मलद्वार मूत्रद्वारबाट, यमदूतहरूलाई देखेर डरले आत्तिने गर्छन्।
अनि आत्तिएर सबैभन्दा जीवनमा जे प्रति आसक्ति भयो त्यसैको सहारा खोज्ने गर्छन्। यस कारण पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जीवनको ध्येय नै महामन्त्रलाई बनाउनु पर्छ। यस कारणले भनेको मृत्युका बेला हरि स्मरण होस्। यस कारण यमदूतलाई देखेर अजामिल यति डरायो, यति आत्तियो, आत्तिँदै चिच्याउँदै पर खेलिराखेको थियो। बालक पुत्र आफ्नो छोरालाई पहिला त उठेर हेर्न खोज्यो, उठ्न सकेन। अनि चिच्याएर आत्तिँदै नारायण नारायण यस प्रकार स्मरण गर्न लाग्यो। यस प्रकार चिच्याएर चिच्याएर बोलाउन लाग्यो, नारायण नारायण भन्दै चिच्याउँदै चिच्याउँदै गर्दा यमदूतहरूले त्यसको शरीरमा नाकको माध्यमबाट यमपास हालेर खिच्न लागे, प्राणलाई तान्न लागे सूक्ष्म शरीर सहित। दूरे क्रीडनकासक्तम पुत्रं नारायणावयं प्लावितेन सुरोणोच्चैर्जुभावालोकेन्द्रिय। कि प्राण छाड्ने बेलामा पुत्रकै बहानामा भए पनि के गर्यो त भन्दाखेरि अजामिलको मुखबाट भगवान नारायणको नाम निस्क्यो। मर्ने बेलामा भगवानको नाम पुकार्नाले नरक दर्शन गर्नु पर्दैन। भक्त भागवतहरू भगवान विष्णुका दूतहरूले झट्टै त्यहाँ आएर यमदूतसँग अजामिलको प्राण किन लाँदैछौ, यसलाई किन बन्दी बनाउँदैछौ? सहसा चार पुरुषहरू प्रकट भए भगवानका दूतहरू र आएर यमदूतहरूलाई रोकेर तुरुन्त छोड यो अजामिललाई, किन लाँदैछौ, कहाँ लाँदैछौ? बडो आश्चर्यमा परे यमदूतहरू त देख्दा दैवी पुरुष जस्ता छौ। रात्रिको समय थियो भक्त भागवतहरू, ती चार पुरुषहरू विष्णु दूतहरू जसै त्यहाँ सहसा प्रकट भए चारै दिशा प्रकाशमय भयो, देदीप्यमान उज्जवलमय भयो। अनि ती यमदूतहरू भन्छन्, देख्दा त देवता जस्ता छौ, तर हामीलाई आएर धर्मको निर्णयमा, धर्मको कार्यमा रोक्ने तिमीहरू को हौ भन्दा विष्णुदूतहरूले आफ्नो परिचय दिनु भएन। भक्त भागवतहरू के भन्नुभयो कि तिमीहरू चाहिँ को हौ भन्दा हामी धर्मराजका दूतहरू हौँ। हाम्रा स्वामीले धर्मको विधान अनुसार यसलाई बाँधेर घिच्याउँदै तान्दै कोरा वर्षाउँदै लिएर आउनु भन्नुभएको छ भन्दा तिम्रा स्वामीले धर्मको निर्णय के का आधारमा गर्छन्? केही त होला नि, के मन लाग्दै गर्छन्? ए यो वाला चाहिँ मलाई मन परेन, यसको नाक अलि थेप्चो रहेछ मन परेन, त्यसको नाक अलि चुच्चो रहेछ मन पर्यो भन्ने हिसाबले मात्र न्याय गर्छन् कि केही दण्ड विधान पनि छ? तिम्रा स्वामीकै नाम धर्मराज भए पछाडि धर्म के का आधारमा निर्णय गर्छन् तिम्रा स्वामीले भन्दा यमदूतहरू वेद प्रणीतो धर्मो, वेदबाट धर्म प्रणीत हुन्छ, वेदका आधारमा विधानको निर्णय गर्छन् हाम्रा स्वामीले भने पछाडि हामी यसलाई जसरी हुन्छ धर्मराजको सभामा लगेर यसको पाप कर्म अनुसारको यसलाई सजाय दिन्छौँ र हामीले गरिल्याएको काममा बाधा पुर्याउने तिमीहरू को हौ, तिमीहरू को हौ, कहाँबाट आयो यो पापी अजामिललाई नरक लान किन रोक्दैछौ भने पछाडि विष्णुदूतहरू अयम हि कृत निर्वेशो जन्मकोट्य सामपि यद्व्याजहार विवशो नाम सोस्तेनम हरे। भगवान विष्णुका दूतहरू भन्नुहुन्छ, जसले कुनै पनि बहानाले अथवा व्यवस्थामा परेर बाध्य भएर भगवानको नाम उच्चारण यदि गर्छन् भने त्यस्ताले पनि त्योभन्दा अगाडि गरेका सारा पापहरू त्यति नै खेर भस्म हुन्छन्, जल्छन्, सकिन्छन्, पखालिन्छन्। यी अजामिलले मर्ने बेलामा चार अक्षरले बनेको भगवानको नाम नारायण, कि चार अक्षरले बनेको नारायण यति उच्चारण गरेका कारण नारायणका चार दूतहरू सहसा त्यहाँ आए, सारा यसको पापहरू नाश भएको छ, यसकारण यसलाई यहीँ छोडिदियो भनेर यमदूतहरूलाई त्यहाँबाट भगाए भगवान विष्णुका दूतहरूले। तत्पश्चात भक्त भागवतहरू साङ्केत्यम परिहास्यम वा स्तोवम हेलनम एव वा, कि सांकेतिक रूपमा होस्, परिहास्य हाँसखेलमा होस्, सांकेतिक भनेको यो कुनै पनि बहानाले अब अहिले विवश भएर आत्तिएर सांकेतिक रूपमा त्यो बिचार सहाराको डोरो कान्छो छोरोलाई बोलाएको, तर आइथे भगवान विष्णुका दूतहरू। कान्छो छोरोलाई त बालै छैन नि, बाउलाई जेसुकै हुन् बिचरा 4 वर्षको पनि थियो कि थिएन, ऊ त आफ्नै खेलकुदमा मस्त छ। 4 वर्षको उमेर पनि बालाई के होला सोच्ने उमेर हो। प्रहलाद महाराज हुन् र 4 वर्षकै उमेरमा परमार्थ गरेर भगवान्लाई नै आउन बाध्य तुल्याउने। 4 वर्षका 5 वर्षका सबै बालक प्रहलाद हुँदैनन् नि त, ध्रुव पनि हुँदैनन्। हुनु चाहिँ पर्ने हो, प्रयास चाहिँ गर्नुपर्ने हो, तर त्यो संस्कार, त्यो सौभाग्य, त्यो प्रारब्ध र त्यो सन्त कृपा धेरै कमलाई प्राप्त हुन्छ। यसकारण सांकेतम सांकेतिक रूपमा होस्, परिहास्यम परिहास गरेर, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यो अनुभव छ हामीलाई, जिस्क्याएर यो चाहिँ हरे कृष्णवालाहरू हिँडिरहेछन्, हरे कृष्ण कता हिँडे, परिहास्यम हाँसखेलको विषय। स्तोवम हेलनमेव वा, अथवा हेला गरेरै भए पनि क्या कृष्ण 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 भनेर हिँडेछन्, भात आउँछ कृष्ण कृष्ण भनेर भात खानु पर्दैन, कमाउनु पर्दैन, हेलापूर्वक। तर कृष्ण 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 यो भनेका कारण फल त अवश्य प्राप्त हुन्छ भक्त भागवतहरू। यसकारण श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको समयको कुरा हो कि एउटा लेख त्यतिखेरको बङ्गालबाट छापिने बहुत प्रख्यात पत्रिकामा लेख आएको थियो, नाम सङ्कीर्तन गर्ने सन्तहरूलाई अलिकता गाली गरेको हिसाबले। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुर कहाँ ल्याएर त्यो लेखलाई, त्यो समाचारलाई पढेर सुनाइयो। भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ बहुत राम्रो लेख छ, यसको व्यापक प्रचार गर भन्नु। बडो आश्चर्यमा परे शिष्यहरू त, यस्तो यसको पनि प्रचार गर्छन् भन्दा त्यहाँ 40 पटक कृष्ण शब्द आएको छ यो लेखमा। यसकारण यो लेखको व्यापक प्रचार हुनुपर्छ। किन यही पढ्दा पढ्दै मान्छेले चाहेर होस् नचाहेर होस्, परिबन्धमा परेर होस्, बाध्य भएर होस्, 40-40 पटक त कृष्ण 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 भन्ने भयो नि। यसकारण यो बहुत राम्रो लेख छ, यसको प्रचार होस्। यो हो भगवत नामको महिमा। औषधि जानेर खाए पनि नजानेर खाए पनि काम त गर्छ, रोग त ठिक हुन्छ। आगो पोल्छ भन्ने थाहा पाएर छोए पनि, पोल्छ भन्ने नथाहा पाइकन छोए पनि पोल्न त पोल्छ। यसकारण साङ्केत्यम परिहास्यम वा, साङ्केतिक वा परिहास्य रूपमा सङ्कीर्तन गर्यो भने त यत्रो फल प्राप्ति हुन्छ भने जानेर बुझेर सङ्कीर्तन गर्यौँ भने, प्रभु नाम उच्चारण गर्यौँ भने।
नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 सत्यनारायण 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 नारायण नारायण सत्यनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। हरि बोल, जय हो। बद्री नारायण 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 बद्री नारायण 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 हरि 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 नारायण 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 हरि नारायण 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 श्रीमन्नारायण नारायण नारायण। जय जय श्रीमन्नारायण हरि हरि बोल। दुर्गे नारायण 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 दुर्गे नारायण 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 भजमन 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 नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 हरि नारायण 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 सत्यनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण जय जय श्रीमन्नारायण। जय हो, जय श्रीमन्नारायण।
अयं हि कृतनिर्वेशो जन्मकोट्यं सामपि यद्व्यजहार विवशो नाम स्वस्तेनं हरे। जसरी थाहै नपाइकन सेवन गरेको औषधि वा बिखले आफ्नो गुण वा दोष प्रकट गर्छ शरीरमा, त्यसै गरी जुनसुकै बहानामा होस्, थाहा भएर होस् थाहा नभएर होस्, जुनसुकै अवस्थामा होस्, जसरी पनि होस्, हरिनाम ग्रहण गर्नाले त्यसको फल त प्राप्त हुनु नै छ। यमदूतहरूसँग यति भनेर भगवान विष्णुका दूतहरूले यमदूतहरूलाई त्यहाँबाट धपाउनु भयो, भगाउनु भयो। अजामिल स्वस्थ भएर ती विष्णुदूतहरूलाई प्रणाम गरेर के भन्न खोज्दै थियो, के भन्ने कसो गर्ने, सहसा त्यहाँबाट अन्तर्धान हुनुभयो अजामिलले। त्यहाँ यमदूतबाट वेदोक्त प्रवृत्ति मार्गको र भगवान विष्णुका पार्षदबाट विशुद्ध भागवत धर्मको श्रवण गर्न पायो। त्यो विष्णुदूत र यमदूतहरू बीचको वार्तालापको रूपमा। तत्पश्चात पहिला गरेको कुकर्मप्रति निकै पश्चाताप भयो। उपरान्त यस्तो घृणित कर्म नगर्ने सङ्कल्प गरेर सारा घटना परिवारजनलाई सम्झाउँदै, हे परिजनहरू हो, हे पुत्रहरू हो, आज पुत्रको बहानामा, कान्छो छोरोको बहानामा, नारायणको बहानामा मैले अधिपति नारायणलाई सम्झेर पनि होइन, केवल पुत्र नारायणलाई सम्झेर नारायण नारायण यस प्रकार चिच्याउँदाखेरि त नरक जानु परेन भने साँच्चै उनै भगवान श्रीहरिलाई स्मरण गरेर उहाँको नाम जप्नाले भगवानको कृपा कत्रो होला मलाई। परिवारसँग यति भनेर अजामिल भगवान नामको जप गर्नु भनेर हिँड्यो जङ्गलतिर। नाम जपको फलस्वरूप हृदय शुद्ध बन्यो। हरिद्वार गएर परब्रह्म परमात्मा अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति भगवान श्री कृष्ण चन्द्रमा चित्त लगाएर बस्यो र भगवानको आराधना नाम सङ्कीर्तन गर्दै गर्दै भगवद्धाम प्राप्त गर्यो। म्रियमाणो हरेर्नाम गृणन् पुत्रोपचारितम् अजामिलोप्यगाद्धाम किं पुनः श्रद्धया गृणन्। यहाँ परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ, अजामिल जस्ता पापीले मृत्युको समयमा पुत्रको बहानाले भगवान नाम उच्चारण गर्दा त वैकुण्ठ प्राप्त गर्दछन् भने श्रद्धापूर्वक भगवान नाम जप गर्ने भक्तले के के मात्र प्राप्त गर्लान् भक्त भागवतहरू। जसले श्रद्धापूर्वक, यहाँ केवल नामाभास, नाम तीन प्रकारका हुन्छन् भक्त भागवतहरू, ग्रहण गर्ने योग्यता अनुसारका। नामाभास मात्र जो अजामिलले उच्चारण गर्यो, त्यो नामको आभास मात्र भएको, नारायण नारायण भनेर भगवान नारायणको नाम जप्छु भनेर जपेको होइन। छोरा नारायणलाई बोलाउँछु भन्दाखेरि हेर्नु, सन्तानको नाम भगवत नामबाट राख्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा। आजकल त नाम यस्ता यस्ता हुन लागे गाली गरेको हो कि नाम बोलाएको पनि थाहा हुन्न। अर्थ न अर्थ गोविन्द गाई खालका नामहरू हुन्छन्। पहिले पहिले कुकुर बिरालोलाई पनि नराख्ने नाम आजकल छोराछोरीको राखिन्छ। तर केवल भगवान नाम, आफ्नो सन्तानको नाम भगवान नाम राख्नाले मात्र पनि कत्रो फल प्राप्त हुँदो रहेछ भक्त भागवतहरू। आजकल त नाम राख्ने पनि कस्तो अनौठो चलन आएको छ भने श्रीमानको अगाडिको अक्षर श्रीमतीको अगाडिको अक्षर मिलाएर सन्तानको नाम राख्ने रे। अर्थ के हो? छैन। संस्कार संस्कृति सकिनु भनेको यही हो। त्यो पनि कतै नाम राख्ने तरिका, श्रीमानको अगाडिको अक्षरै श्रीमतीको अगाडिको अक्षर, त्यसको अर्थ के हुन्छ सरोकार छैन। यस प्रकार म्रियमाणो हरे नाम गृणन् पुत्रोपचारितम, पुत्रलाई भनेर बोलाउँदाखेरि अजामिल जस्तो व्यक्तिले अजामिलोप्यगामाद्दाम किम पुनः श्रद्धया गृणन्, जसले श्रद्धापूर्वक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जसले श्रद्धापूर्वक नित्य निरन्तर भगवान श्रीहरिको नाम उच्चारण गर्ने व्यक्तिले के प्राप्त गर्ला भक्त भागवतहरू? जब केवल नामाभास मात्र अजामिलले गरेको केवल नामाभास मात्र हो कि छोरालाई बोलाउँ भन्दाखेरि भगवत नामको आभास भएको भने अर्को नाम हुन्छ अपराध सहितको नाम। 10 प्रकारका नामापराधहरू हुने गर्छन्। ती 10 प्रकारका नामहरू अपराध पनि हुँदैछन्, सँगसँगै भगवान नाम पनि कीर्तन हुँदैछ। जस्तो भगवान नामको प्रचारमा आफ्नो जीवन समर्पण गरेका सन्त भक्तहरूको निन्दा चर्चा गर्न हुन्न, यो पहिलो नाम अपराध। तर हामी निन्दा चर्चा पनि गरिराख्छौँ, या फलानु त यस्तो रे नि, ढिस्कानु त उस्तो रे नि, ए त्यो नामको पछाडि दास मात्र लगाएर हुन्छ, त्यो जति अहङ्कारी कोही छँदै छैन। ए तिलानो ए त काम लाग्ने मान्छे होइन नि, त्यसको इतिहास मैले नदेखा हो र कति थियो त्यो कस्तो थियो, निन्दा चर्चा पनि गरिराख्ने, तर सँगसँगै हातमा माला लिएर जोर जोरले नाम जप गर्न पनि नछोड्ने। र यो नामाभास मात्र होइन भक्त भागवतहरू, विशुद्ध रूपमा भगवानलाई नै पुकार्छु भनेर जप गरेको।